हामी चाहिँ युएसबाट, छोरी चाहिँ अमेरिका एल्मस्ट हस्पिटलमा जन्मेको हो। एल्मस्ट हस्पिटलमा जन्मियो। जन्मिसकेपछि हामी चाहिँ वुडसाइडमा बस्छौँ, न्युयोर्क। न्युयोर्कबाट एल्मस्ट हस्पिटलबाट हामी बस्ने ठाउँ यस्तै आधी घन्टा टाढा छ। र अमेरिकामा चाहिँ कस्तो हुन्छ भने बच्चा जन्मिसकेपछि एक महिनासम्म नर्सिङ केयर भन्ने हुन्छ, होम नर्सिङ केयर। हस्पिटलबाट, त्यहाँको कम्युनिटी हस्पिटल, कम्युनिटी सेन्टरबाट नर्सिङ केयर घरमै आउँछ। त्यस कारण अब हामीले दुध खुवाउनेदेखि लिएर बच्चाको अवस्थामा बुवा आमाले भन्दा पनि केयर चाहिँ त्यहाँको गभर्मेन्टले गर्छ। अनि त्यसरी 4 हप्तासम्म नर्सिङ केयर आयो। अनि छोरीलाई दुध खुवाएको नखुवाएको, छोरीलाई हामीले कोठामा कस्तो ठाउँमा राखेका छौँ भन्ने एकदमै बच्चाको लागि कानुन भनेको त अमेरिकाको एकदमै कडा कानुन हो। त्यहाँ बच्चा बाबाआमाले पनि लापरवाही गरेका छन् भने त्यहाँ बाबाआमाबाट पनि छुट्याएर गभर्मेन्टले पाल्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ थियो। पछि अब हामीले के सोच्यौँ भने त्यो 4 वर्षपछि मात्रै स्कुलमा जानुपर्ने, घर जाउँ भनेपछि मिसेसले अनि मैले चाहिँ हुन्छ भन्यो र हामी आइयो। अब आइसकेपछि त्यहाँ चाहिँ भ्याक्सिनेसन सबै दिएको थियो। यो डिपिटी भन्छ, टिट्याप भन्छ, पोलियो भन्छ, अनि एचआइभी हिप भन्छ, अनि हेपाटाइटिस बी भ्याक्सिन भन्ने हुन्छ। मेन चाहिँ इन्फेक्सियस डिजिजको चाहिँ भ्याक्सिनहरू पनि सबै कम्प्लिट दिएको हो। अनि दिइसकेपछि अब एज अ म आफै पनि डक्टरको नाताले जाउँ त भनेपछि मिसेसले भनिसकेपछि आइयो। अब आइसकेपछि छोरीको कम्प्लिट अवस्था नर्मल हो। छोरीलाई त्यतिखेर रुघाखोकी पनि लागेको छैन, ज्वरो पनि आएको छैन र छोरी जन्मिदेखि पछि नेपाल आउने बेलासम्म बिरामी नै छैन भन्दा हुन्छ। अलिअलि कहिलेकाहीँ ख्याक्क खुक्क गर्ने बाहेक सबै कन्डिसन नर्मल थियो। पछि यहाँ नेपाल आइयो। नेपाल आइसकेपछि अब यहाँ त चाहियो डक्टर, यहाँको त पल्युसन छ। अब त्यसपछि गएर अरू पनि इन्फेक्सियस डिजिजहरू जो अमेरिकामा इन्भाइरोमेन्टल फ्याक्टरबाट हुने या तपाईँको त्यहाँबाट हुने डिजिज त यहाँ कम्प्लिट फरक छ। अब यहाँको त्यो फोहोर पल्युसनले गर्दाखेरिमा एकजना फ्यामिली फिजिसियन राख्नु पऱ्यो भनिसकेपछि शिशु क्लिनिक दरबारमार्गमा थियो। शिशु क्लिनिकमा चाहिँ त्यो डाक्टर नारायण ध्वज प्रधान भन्ने एकजना बच्चाकै पेडियाट्रिकमा फेलोसिप गरेका डाक्टर रहेछन्, उनले हेर्छन् भनिसकेपछि साथीको सल्लाहमा त्यहाँ गइयो र उनलाई यहाँ आइसकेपछि पनि हामीले 2 दिनमा, 3 दिनमा, एक हप्तामा सधैँ देखाउँथ्यौँ, बिरामी भए पनि नभए पनि देखाउँथ्यौँ। अनि देखाइरहेको थियौँ। त्यसपछि 25 गते, 25 तारिकमा पनि हामीले रुघाखोकी लाग्यो उसलाई, कमन कोल्ड भएपछि लगेर गयौँ। डक्टरले केही पनि भएको छैन, किन लिएर आउनुभएको भन्यो। त्यही पनि होइन भनिसकेपछि उहाँले चाहिँ कमन कोल्डको सामान्य सिटामोल, एसिटामिनोफिन भन्छौँ, त्यो चाहिँ हामीले दियौँ। दिइसकेपछि एसिटामिनोफिन दियौँ, उसलाई रुघाखोकी केही थिएन। अनि 28को फेरि बिहान चाहिँ 100 चेक गरेको, मसँग आफै पनि मैले डिजिटल फिभर राखेको छ, उसको भाइटल साइनदेखि लिएर ब्लड प्रेसर के हो, हार्ट रेट के हो, रेस्पिरेटरी रेट के हो भनेर सबै हामीले घरमै हेर्न मिल्छ र सबै डिजिटल हो। यहाँ जस्तो बच्चालाई रुवाउनु पर्ने, थर्मोमिटर काख मुनि हाल्नुपर्ने या स्टुलमा एनसमा हाल्नुपर्ने अवस्था हुँदैन। अनि हेरिसकेपछि 101 डिग्री आएको छ, 2 दिन भयो, 3 दिन भयो, फेरि लैजाउँ त भनेर फेरि त्यही शिशु क्लिनिकमा दरबारमार्गमा गयौँ। गइसकेपछि उनले चाहिँ 3 दिन जति भएको छ एउटा एन्टिबायोटिक्स त दिउँ भन्दाखेरिमा मैले उनलाई ब्लड टेस्ट र एक्सरे गराउनु त भनेको, ब्लड टेस्ट र एक्सरे किन गर्ने, ब्लड टेस्ट र एक्सरे गर्नलाई त सिरियस हुनु पऱ्यो, छोरी खेलिराखेको छ, नर्मल छ भनेपछि किन गर्ने भनेर उनले भनिसकेपछि एउटा एजिथ्रोमाइसिन भन्ने हुन्छ, त्यो चाहिँ ओडी चाहिँ छोरीलाई दियो। एजिथ्रोमाइसिन भनेको एन्टिबायोटिक्स हो। अनि त्यो मेडिसिन दिइसकेपछि हामी फर्क्यौँ। फर्किसकेपछि त्यो मेडिसिन ल्याएर मैले घरमा दिएँ। दिएपछि 29को यो घटना हो, 28मा दिनभरि ऊ खेल्यो, कम्प्लिट केही नभए जसरी खेल्यो र त्यो भिडियो पनि मसँग सेभ छ छोरी खेलेको। अनि त्यसपछि म बेलुका 7 बजीतिर घर फर्केँ। अनि राति चाहिँ 12-1 बजीसम्म उसलाई ज्वरो केही पनि छैन। 2 बजीतिर फेरि ज्वरो आए जस्तो गरेपछि मैले उठेर हेरेँ, हेर्दाखेरिमा ज्वरो आएपछि फेरि सिटामोल दिएँ। अनि ऊ चाहिँ सुत्यो बिहान 6 बजीसम्म। 6 बजे फेरि रोयो। रोइसकेपछि फेरि मैले डक्टर त्यही ध्वजलाई फोन गरेँ शिशु क्लिनिकमा, उसले फोन उठाएनन्। अनि नउठाइसकेपछि अब उनी 10:30देखि 12 बजी मात्रै शिशु क्लिनिकमा बस्छन्। अनि मलाई के लाग्यो भने उनी चाहिँ अब ढिलो गर्छन्, एकचोटि फेरि बरु नजिकै हस्पिटलमा जाउँ भन्दाखेरिमा अब अनामनगर मैतीदेवीमा हामी बस्ने, नजिक कहाँ छ भनेपछि नर्विकमै जाउँ न त, कान्ति बालमैती टाढा पऱ्यो भनिसकेपछि 10-15 मिनटको डिस्टेन्समा भएको कारणले त्यसरी सिम्पल्ली नर्विकमा लगियो। लाँदाखेरिमा लगभग 9:30 9:45 जति भएको थियो।
हामीले ओपिडीमा देखाउन खोजेको। अनि ओपिडीमा डक्टरहरू 10 बजे आउँदो रहेछ, 10 बजे पछि। अनि ओपिडीमा होइन, तपाईँहरूले इमर्जेन्सीमै लग्नुहोस् भनेर त्यहाँको त्यो बिल काट्ने ठाउँमा भनेपछि हामीले इमर्जेन्सीमा देखाउन लग्यौँ। इमर्जेन्सीमा एकजना मेडिकल अफिसर र अर्को एकजना डक्टर विनिता भन्ने थिइन्, उनी मात्रै थिए। अनि मैले चाहिँ केस यस्तो यस्तो भनेको न, केसको बारेमा हामी बुझिहाल्छौँ भनेर अलिकति बिहेभ चाहिँ रङ बिहेभ गरे, बोल्न चाहिँ राम्रोसँग बोलेनन्। त्यसपछि मैले के भने भने म पनि डक्टर हो है, मलाई पनि बेसी कुरा थाहा छ भने, तपाईँ पेडियाट्रिक डक्टर हो र भनेर भन्यो। म पेडियाट्रिक त होइन, तर म यो नलेज राख्छु, त्यति केही पनि थाहा छैन जसरी लेमेन जसरी, don't treat me as a layman भनेर भने। त्यसपछि त्यो रिसाएर विनिता र त्यो अर्को एकजना डाक्टर चाहिँ बाहिर निस्के। त्यसपछि अर्को ऋतु भन्ने डक्टर आयो र विनिता पनि आयो। अनि आइसकेपछि स्याचुरेसन मेन्टेन भन्ने हुन्छ मेडिकल भाषामा, स्याचुरेसन हेरेँ। हेरिसकेपछि अब छोरी रोइरहेको थियो, ज्वरो आएको थियो, कमन कोल्डमा अक्सिजनको लेभल भन्ने हुन्छ, ब्लड अक्सिजन लेभल, त्यसलाई यता भन्दा सेचुरेसन मेन्टेन भन्छौँ। त्यो हेर्दाखेरिमा 82, 87, 90 पुगिरहेको थियो, फ्लक्चुएसन भइरहेको छ। त्यो सास राम्रो फेरेको बेलामा 96, 98 हुन्छ, सास अलि रोयो, अलिक ग्रन्टिङ भयो, रुन रोयो, आत्तियो भनेपछि अक्सिजनको मात्रा तल घट्छ। अनि भइसकेपछि नेबुलाइजेसन दिनुपर्छ भनेर नेबुलाइजेसन मैले आफैले काखमा चेपेर नेबुलाइजेसन दिएँ। अनि नेबुलाइजेसन दिइसकेपछि सेफ्ट्रियाक्सोन दिने कुरा उसले गरेन, सिधै सेफ्ट्रियाक्सोन चाहिँ दिएर रहेछ 600 mg। अनि मैले भने 600 mg त यो बढी भएन र भनेर मैले क्वेसन उठाउनु खोजेको, उनीहरूले मैले बोलेको कुरालाई रेस्पोन्स गरेनन्, सुन्दै सुनेनन्। त्यसपछि उनीहरूले सिधै आएर 600 mg दिए। अब वेट अनुसार साढे युएस स्ट्यान्डर्ड हो, अमेरिकामा हो भने कुनै पनि एन्टिबायोटिक्स दिनुभन्दा अगाडि ड्रग सेन्सिटिभिटी टेस्ट भन्छ, त्यो टेस्ट गरिन्छ। त्यो पनि मैले वाच गरिरहेको छु। अब मसँग राम्रोसँग बोल्ने बिहेभ, म डाक्टर हुँ भनेर भनि नै राख्दाखेरिमा पनि उनीहरूले राम्रो बिहेभ गरेको छैन। एक अर्को कुरा के दियो भनेर सोध्यो भने त झन् ठुलो इस्यु। अनि इस्यु नभइसकेपछि उनीहरूले 600 mg दिँदा बित्तिकै छोरीको 101 टेम्परेचर थियो, 104, 105 पुग्यो। त्यो किन पुग्यो भन्दाखेरिमा ड्रग सेन्सिटिभिटी टेस्ट बच्चाको वेट अनुसार र बच्चाको इम्युन सिस्टममा भर पर्छ, त्यो ड्रग एडेप्टेसन गर्ने नगर्ने भन्ने। छोरीको गरेन, नगरेपछि 104, 5 पुग्यो। त्योभन्दा अगाडि सेफ्ट्रियाक्सोन दिँदाखेरिमा मैले के सोधेको थिएँ भने यहाँ पिआइसियु छ कि छैन, होइन, पेडियाट्रिक इन्टेन्सिभ केयर छ कि छैन, यो पिआइसियु भएन भने त भोलि अप्ठ्यारो हुन्छ भन्दाखेरिमा पिआइसियु छ, अहिले पिआइसियुमा लानुपर्ने केसै होइन भनी। त्यसपछि 104 डिग्री 5 डिग्री ज्वरोमा आइसकेपछि अनि उसलाई छोरीलाई कन्भल्सन भयो, सिजर भयो, फेब्राइल सिजर भन्छौँ, कन्भल्सन प्लस अनकन्सियसतिर जान लाग्यो। अनि सबै आत्तिए, किनभने सेन्सिटिभ भयो, her body sensitive to the ceftriaxone. त्यो सेफ्ट्रियाक्सोनकै कारणले इन्सोम्निया भन्छ मेडिकल भाषामा, उसलाई के भयो भन्दाखेरिमा हजुरको फिभर हाई भयो। त्यसपछि हामीले पानीपट्टि ब्यान्डेजहरू लगायौँ। ब्यान्डेजहरू लगाइसकेपछि म आफै पनि लागेँ, नर्सहरू लागे। त्यसपछि उसको 99मा झऱ्यो। 99मा झरिसकेपछि यहाँ पिआइसियु छैन, सेचुरेसन मात्रै मेन्टेन गर्ने हो, कहाँ रिफर गर्ने, कहाँ त्यहाँ रिफर गरिदिउँ भनेर बोल्यो। त्यो पनि राम्रो पोलाइटली होइन। अनि मैले भने त्यसो भने कान्ति बाल या कहाँ छ डाक्टर साहब भनेर मैले आफैले सोधेँ। सोधिसकेपछि अनि बाल मैत्रीको लागि भनेर सबै बिलदेखि लिएर सबै हामीले पैसा तिर्यौँ, एम्बुलेन्सको पनि पैसा तिर्यौँ, बिल पनि तिर्यौँ। अनि एम्बुलेन्स पनि आधी घन्टापछि आयो। आधी घन्टापछि आयो, उनीहरूले रिफर लेखिदिइसकेपछि त्यहाँ डक्टरहरू आएनन्। एकजना डक्टर त्यहीँ बसे, नर्सिङ बस्यो, म बसेँ। उनीहरूले रिफर लेखेपछि गए। त्यसपछि के भयो भने रिफर लेखेर पैसा तिरेर एम्बुलेन्स आइसकेपछि मैले छोरीलाई समात्न खोजेको थिएँ, त्यो म्यानुअलबाट छुट्याएर मैले काखमा लान खोजेको थिएँ। डाक्टर ऋतु लामिछाने र विनिता जोशी दुईजना थिए। होइन, इटी ट्युब इन्सर्जन गरेर भेन्टिलेट गरेर लाने भनेर भने। भेन्टिलेट गरेर लाने भनिसकेपछि भेन्टिलेट त किन गर्ने, भेन्टिलेट गर्नलाई त कन्डिसन हुनु पऱ्यो भन्दा अक्सिजनको सेचुरेसन मात्र तलमाथि हुनसक्छ, किनभने अक्सिजनको मात्रा ड्रप भयो भने त सास फेर्न गाह्रो हुन्छ भनिसकेपछि इटी ट्युब हाल्ने कुरा भएपछि उनीहरूले पर्दा बन्द लगाए। म त बाहिर छु, इटी ट्युब हाल्दाखेरिमा त फ्यामिलीलाई देखाउनु, मैले भने किन मैले हेर्न नपाउने, के प्रोसेस हो मैले हेर्न पाउनु पऱ्यो भनेर भने। भन्दाखेरिमा उनीहरूले हेर्न दिएनन्। नदिँदा नदिँदै पनि मैले पर्दा बाहिरबाट हेरेँ। हेरिसकेपछि इटी ट्युब ल्याएँ, तिनीहरूले इटी ट्युब जोड्दै थिए, नर्स पनि उभिएका थिए, मलाई पर्दाबाट हेर्न दिएको थिएन, तर पनि मैले साइडबाट हेरिराखेको थिएँ। अनि यो त ठुलो साइज भएछ भने, ठुलो साइज भएछ भन्दाखेरिमा थोरै ब्लिडिङ मुखबाट आइसकेको थियो, ब्लड आइसकेको थियो। अर्को इटी ट्युबको सानो साइज ल्याएँ, मलाई लाग्छ इटी ट्युबको साइज चाहिँ बिग हो। पछि उनीहरूले सानो साइज हाले, 4.4 या 4.5को राखिन्, रिपोर्टमा चाहिँ 4.5 भनेर लेखेछन्। त्यसपछि 4.5 हालिसकेपछि त ड्रप भयो।
अनि उनीहरूले सक्सन र ब्यागेज गर्नलाई त्यो स्लाइनमा ब्लड पनि गएको देखिएको थियो। ब्लड विथ स्लाइनमा उनीहरूले सक्सन गर्दै गए। छोरीको त सेचुरेसन त पुरै ड्रप भइरहेको छ, हेर्न सकिन्थ्यो। पहिला 90को 60मा झऱ्यो, 50मा झऱ्यो, 80मा झऱ्यो, एकदमै तल भइरहेको थियो, 30मा आयो, 20मा आयो। अनि त्यसपछि के भयो भन्दाखेरिमा त्यो इटी ट्युबको प्रोसिडर पछि चाहिँ कम्प्लिकेसन आयो। कम्प्लिकेसन के कारणले आयो भन्दा दुईवटा, एउटा चाहिँ हस्पिटल अक्वायर्ड निमोनिया भनेर भन्छ। इटी ट्युब इन्सर्जन भइसकेपछि पनि कुनै इम्युनो कम्प्रोमाइज सप्रेसन केसमा चाहिँ निमोनिया कम्प्लेक्स हुनसक्छ, सिभियर टु सेकेन्डरी निमोनिया हुनसक्छ। अर्को कुरा इटी ट्युबको प्रोसिडरमा पनि सेप्सिस हुनसक्छ, इन्फेक्सन हो, छोरीलाई सस्पेक्सन निमोनिया नै भयो कि 2-3 दिन भइसकेको छ ज्वरो आएको भनेर हामीले लगेको हो, तर निमोनिया भइसकेपछि जो इटी ट्युबको प्रोसेस गर्यो त्यसपछि के आयो त कम्प्लिकेसन आयो। कम्प्लिकेसन आइसकेपछि त्यहाँनिर तपाईँको इटी ट्युब सेकेन्ड हालिसकेपछि सक्सन गर्दैछ, ब्लिडिङ भइरहेको छ, उसले खुट्टा चलाइरहेको छ, शरीर प्यारालाइज छैन, प्यारालाइज गर्नलाई मेडाजोलाम सेडेटिभ दिएको भन्ने कुरा पछि उनीहरूले बोले, पछि भने मैले बाहिर सुन्नमा आएँ, त्यो रिपोर्टमा छानबिन समितिको रिपोर्टमा बुझाएको थिएँ। अनि त्यसपछि मेडाजोलाम दिने अवस्था हो कि होइन? भेन्कोमाइसिन पनि त ड्रग सेन्सिटिभिटी टेस्ट त भएको छैन। भेन्कोमाइसिन दिँदाखेरि पनि स्टाफाइलोकोकस पायोजिनेसको हो यो ब्याक्टेरिया हो भन्नको लागि त vancomycin is sensitive to her body or not test त हुनु पऱ्यो नि। कुनै ड्रग दिनुभन्दा अगाडि टेस्टै नगरिकन दिइन्छ भनेपछि त्यो चाहिँ भएन। त्यसकारण इटी ट्युब प्रोसिडर पछि नै उसको चाहिँ सिभियर निमोनिया भयो, सेप्सिस भयो र निमोथोराक्स भनेर भन्छौँ। निमोथोराक्स भएपछि के भन्दाखेरिमा छोरी 15-18 मिनट बाहिर आइसकेपछि तपाईँको छोरी सिरियस छ भने, अझ बिचमा एकजना डाक्टरले सर्क्या रहेछ पनि भन्यो, किनभने सक्सन गर्दा त ब्लड र तरल पदार्थ भित्रबाट आयो, आइसकेपछि तपाईँको त के भन्दा यो त सर्क्या रहेछ भनेर पनि डाक्टरले बोले। भनेपछि इटी ट्युब पछिकै कम्प्लिकेसन चाहिँ म्यानेजमेन्ट हुन सकेन। अनि अर्को के भयो भन्दा एनेस्थेसिया पेडियाट्रिक डक्टर त हो, तर दुईवटा क्वेसन अमेरिका हुन्थ्यो, अब यहाँ नेपालमा पेडियाट्रिक पल्मोनोलोजिस्ट छ छैन मलाई थाहा छैन, तर पेडियाट्रिक पल्मोनोलोजिस्ट भने पनि के भन्दा बच्चाकै लङ्स हेर्ने डाक्टर हुन्छ र त्यसले मात्रै he or she has right to put the ET tube insertion, उसले मात्रै राख्ने अधिकार हुन्छ। अर्को कुरा पेडियाट्रिक एनेस्थेसिया भन्ने हुन्छ, बेहोस गराउने डाक्टर पनि ठुलो र सानोलाई हुँदैन। जब बच्चा गइसकेको छ त्यसपछि मात्रै उनीहरूले एनेस्थेसियालाई हतार हतारमा बोलाएर एनेस्थेसियाको डक्टर आए, जतिखेरसम्म बच्चाको सेचुरेसन ड्रप भइसकेको छ। अनि त्यसपछि 18 मिनटपछि बाहिर आइसकेपछि तपाईँको छोरी सिरियस थियो भनेर भने। अनि त्यसको 30 मिनटपछि मलाई थाहा छ छोरी गइसक्यो, मैले त पर्दा बाहिरबाट सबै हेरेको छु। हेरिसकेपछि तपाईँको के भयो भन्दाखेरिमा छोरी 10 बजे के अरे 12 बजेर 34 मिनटमा उनीहरूले डेथ भनेर भने। भनिसकेपछि क्वेसन कहाँ हो भने डक्टरको इटी ट्युबको प्रोसिडर पनि रङ हो, ड्रग सेन्सिटिभिटी टेस्ट भएन दोस्रो, तेस्रो कुरा इटी ट्युब पछिको कम्प्लिकेसन हो। उनीहरूलाई एक्सरे गर्न मैले भने, स्टुल गर्न भने, सुरुमा एक्सरे त उहाँ सिआर बालमैत्रीमा गएर गर्नुहोस्, स्टुलको पनि आरएमई चाहिँ उहीँ गएर गर्नुहोस्, यहाँ हामी गर्दैनौँ भनेर इभन छोरीको लागि एक्सरे पनि गरिएन। एक्सरे गर्न त सक्थेँ नि इमर्जेन्सीमा, तर जब छोरी डेथ भयो त्यसपछि त उनलाई रिपोर्ट चाहियो, त्यसपछि बल्ल एक्सरे मेसिन ल्याएर उनीहरूले चेस्ट एक्सरे गरेर जतिखेर छोरी डेथ भइसकेको थियो। त्यसपछि मैले के भने भने ठिक छ, मैले चाहिँ according to the medical legal importance अनुसार केस लिन्छु, मेरो छोरी डेथ भयो त्यसमा क्वेसन होइन, मेरो छोरी फर्केर आउँदैन, तर यहाँ त लाखौँ छोरी छन्, डाक्टरले डाक्टरको नाममा उसले चाहिँ बच्चालाई या कुनै पनि टेस्ट नगरिकन नेग्लिजेन्स तरिकाले पेसेन्ट मार्न पाउँछ? डाक्टरको कुन कानुनमा छ? अमेरिकामा त पेसेन्ट पार्टीले कम्प्लेन गर्दा बित्तिकै डाक्टर एरेस्ट हुन्छ, डाक्टर जेलमा गएर बस्छ र until and unless report investigation हुन्छ। नेपालको जस्तो इन्भेस्टिगेसन होइन, नेपालमा त अनुसन्धान आयोग बनाइन्छ, त्यही समितिका मान्छे हालिन्छ, हरेक कुराको लापरवाही छ, त्यहाँ एउटा सिस्टममा छ। चाइनामा पनि सिस्टम छ, युरोपमा पनि सिस्टम छ। त्यहाँको सिस्टमले त के भन्छ, रेकर्ड हुन्छ, पेसेन्टको इटी ट्युब हालेको पनि रेकर्ड हुन्छ, पेसेन्ट कुन अवस्थामा थियो रेकर्ड हुन्छ, सारा सबै कुराहरू रेकर्डमा राखिन्छ। जसको कारणले गर्दाखेरिमा त्यहाँ चाहिँ सत्य तथ्य पुलिसको पनि रेकर्ड, डक्टरको पनि रेकर्ड, सिसी क्यामेराको पनि रेकर्ड हुन्छ। त्यो सबैलाई हेर्दाखेरिमा फेक गर्न मिल्दैन। यहाँ त त्यो हुँदैन, यहाँ सिसिटिभीमा रेकर्ड छ भने लुकाइन्छ, यो कुरा भयो। त्यसपछि छोरी डेथ भइसकेपछि अवस्था चाहिँ सेन्सिटिभ भयो। हामी बेलुकासम्म वेट गऱ्यौँ, अनि बेलुकासम्म अब सबै रिलेटिभहरू आए, झगडा भयो र हाम्रो अनुरोध के थियो भने डाक्टरले चाहिँ बाहिर आएर सत्य तथ्य के हो भनिदेऊ, किनभने मेरो त मान्छेहरू आइसकेको छ, नातेदार आएछ, शुभचिन्तकहरू आएछ, डक्टरहरू आएछ, उनीहरूको अगाडि आएर बोलिदिनुहोस् तपाईँहरू के भएको भनेर हाम्रो पक्षले माग गरेको थियो र डक्टरहरू आएनन्, डक्टरहरूलाई लुकाइयो, डक्टरहरू आएनन्।
नुहाइसकेपछि बेलुका पक्ष 7:30 बजीतिर स्वास्थ्य मन्त्रालयबाट डाक्टर विकास थापा सहसचिव आउनुभयो। अनि उहाँ आइसकेपछि के भन्नुभयो भने ल ठिक छ, यो चाहिँ छानबिन समिति गठन गर्छौँ हामी भनेर भन्नुभयो। र त्यतिखेर हामीले बेलुका 9 बजे चाहिँ छानबिन समिति निष्पक्ष हुन्छ कि हुन्न, मैले क्वेसन यो उठाएको थिएँ र मैले चाहिँ ल्याब टेस्टको कुरा उठाएको थिएँ। पछि चाहिँ डाक्टर विकास थापाले 5 सदस्यीय भनेर तोक्नुभयो। भोलिपल्ट चाहिँ सिडिओ कार्यालयमा मिटिङ बस्यो। सिडिओको अध्यक्षतामा उहाँले पनि 5 सदस्यीय समिति भनेर शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, मेडिकल काउन्सिल, सिभिलबाट भनेर राख्यो र आवश्यक परेमा एक्सपर्ट कमिटी गठन गर्ने भनेर भयो। त्यसको अर्को दिन मलाई स्वास्थ्य मन्त्रालय बोलाइयो। त्यतिखेर चाहिँ विनोद डाक्टर साहब हुनुहुन्थ्यो, सिभिल हस्पिटलको डाक्टर प्रकाश ज्योति पोखरेल हुनुहुन्थ्यो। उहाँहरूले के भन्नुभयो भने मलाई त यति फोन आयो, यति फोन आयो भनेर भन्नुभयो डाक्टर विनोद मान श्रेष्ठले। मैले भने डाक्टर साहब प्रेसरको कारण त होइन, त्यतिखेरसम्म मलाई पनि थ्रेटन आइसकेको थियो, +1 अननोन नम्बरबाट मलाई पनि फोन गर्ने थर्काउने भएको थियो र मैले पुलिसलाई पनि भनेको थिएँ। नर्विक हस्पिटल या नर्विक हस्पिटलका डाक्टरबाट मलाई फोन गर्नुपर्ने थर्काउनु पर्ने कुरा त होइन, किनभने म आफै पीडित छु, मेरो आफ्नै छोरीको डेथ भएको छ भने। त्यसपछि उनीहरूले मलाई सोधे अनि तपाईँलाई रिटर्न चाहिन्छ, रिटर्न लेखेर दिनु होला भनेर भनियो र मैले छानबिन आयोगका अध्यक्ष डाक्टर विनोद मानलाई चाहिँ रिटर्न बुझाएँ। बुझाएपछि मैले उहाँलाई के चाहिँ कुरा भने भने लेखेकोमा पनि मेरो पनि माग के थियो भने जुन हस्पिटलमा छोरीको डेथ भयो त्यो रिपोर्ट चाहिँ म मान्दैन। किन मान्दैन भने ल्याब टेस्ट त टेकुमा गएर गर्नु पऱ्यो, नर्वीको ब्लड टेस्टको त्यो ल्याबलाई हामीले आधिकारिक कसरी विश्वास गर्ने भनिसकेपछि यो चाहिँ उसको स्याम्पल जो ब्लड टेस्ट हामीसँग छ भनेर डक्टरले भनेको थियो विनिता रैतोकीले, त्यसलाई टेकुमा पठाउनुपर्छ भनेर मैले एउटा माग त्यो गरेको थिएँ। अर्को कुरा हिस्टोप्याथोलोजीमा चाहिँ ड्रग सेन्सिटिभिटी टेस्ट हुन्छ कि हुँदैन, यो ड्रग दिइसकेपछिको त्यसको रियाक्सन के हुन्छ त्यो टेस्ट गर्न पनि भनेको थिएँ। र छानबिन समितिमा चाहिँ कुनै पनि सङ्घ संस्थासँग आबद्ध डक्टरहरूलाई राख्नुहुन्न भनेर मैले भनेको थिएँ। तर पछि के भएछ भने डाक्टर प्रकाशलाई बोलाइएछ, नेपास भन्ने एउटा संस्था छ, नेपाल पेडियाट्रिक सोसाइटी, जो सोसाइटी चाहिँ नेपाल अधिराज्यभरिका पेडियाट्रिक डक्टरहरू त्यसका सदस्य हुन्छन् आजीवन। अब उनी डाक्टर रिता पनि आजीवन सदस्य, रितु पनि आजीवन सदस्य भनेपछि उनीहरूलाई त्यहाँ चाहिँ नेपासको अध्यक्ष या महासचिवले मलाई फोन गरे भनेर भन्नुहुन्थ्यो विनोद मानले। पछि उहाँले पनि प्रेसर खम्न नसकेर त्यही नेपास भन्ने संस्थाको महासचिव डाक्टर चापागाई र लक्ष्मण श्रेष्ठ भन्ने अर्को भूतपूर्व नेपासको अध्यक्ष हुनुहुन्छ, उहाँ के हुनुहुन्छ, टिचिङमा काम गर्नुहुन्छ अरे, मलाई थाहा छैन, उहाँहरूलाई चाहिँ समितिमा राखियो। अब एक्सपर्ट ग्रुपमा राख्दाखेरिमा जुन अभियुक्तहरू जुन संस्थामै छन्, एउटै संस्थाका मेम्बर छन्, जो अध्यक्ष, महासचिव, उपाध्यक्ष, कोषाध्यक्ष, मेम्बरहरू हुन्छन्, उनीहरूलाई नै समितिमा राखेपछि छानबिन समितिले निर्णय दियो, उनीहरूले पनि लेखेर दिए र उनीहरूले त आफ्नो प्रोटेक्सन गर्ने भए, हामीले यो यो कारणले यसो यसो गरेको, यसो यसो भएन, बच्चा सिरियस थियो, निमोनिया भइसकेको थियो, एकदमै सिरियस कन्डिसनमा आउनुभएको थियो भनेर चाहिँ उनीहरूले आफूलाई प्रोटेक्सन गर्ने हिसाबले लेखेर दिए। दिइसकेपछि त्यो रिपोर्ट चाहिँ विनोद डाक्टर साहबले बुझ्नुभयो। अनि बुझिसकेपछि त्यहाँ चाहिँ बोलाउने कुरा भयो। अनि मलाई गएर ब्रिफ गर्नुभयो, यो यस्तो भएको छ, यस्तो भएको छ। अनि त्योभन्दा अगाडि के भएको थियो भने छैटौँ दिनका दिन पोस्टमार्टम भएको थियो। पोस्टमार्टममा डाक्टर ओस्तीले मलाई बोलाउनु भयो। डाक्टर ओस्ती लगायतको टिम थियो, त्यसमा 5-6 जना अरू यो किस्ट मेडिकल कलेजका भाइहरू लगायत अरू पनि डक्टरहरू थियो, इन्टर्नसिप गर्ने स्टुडेन्ट प्लस त्यहाँको फरेन्सिकको अरू रेजिडेन्सीहरू हुनुहुन्थ्यो। उहाँहरूको अगाडि राखेर के भन्नुभयो भने लङ्समा निमोनिया त निमोनिया हो भनिसकेपछि उहाँले सबै रिपोर्ट हेर्नुभयो। रिपोर्ट हेर्दाखेरिमा नेग्लिजेन्स त प्रोसिडरको कुरा त पोस्टमार्टमले बोल्दैन, पोस्टमार्टमले बोल्ने भने त भित्र इन्जुरी भएको छ कि छैन, अनि ड्रग दिइसकेपछि ब्लडमा इन्फेक्सन हो कि होइन, रियाक्सन हो कि होइन, मेडिसिन पछिको ड्रग सेन्सिटिभिटी टेस्ट भयो कि भएन, र कुन लेभलको इन्जुरी छ, भित्र घाउहरू कहीँ छ कि छैन भनेर हेरिन्छ बेसिकल्ली पोस्टमार्टमले। पोस्टमार्टमले के बोल्दैन भने प्रोसिडरको कुरा बोल्दैन, what procedure they have done पोस्टमार्टमले बोल्दैन। अनि अस्ति डाक्टर साहबले मैले यो निमोनिया बाहेक अरू केही लेख्न सक्दैन भन्नुभयो। त्यो त निमोनिया सस्पेक्ट गरेको, अब तपाईँको हस्पिटल अक्वायर्ड निमोनिया हुनसक्छ। इटी ट्युब हालिसकेपछि पनि जन हपकिन्सकै पेडियाट्रिक गाइडलाइनमा गएर हेऱ्यो भने इटी ट्युब हालिसकेपछि पनि अक्वायर्ड निमोनिया हुन सक्दो रहेछ, ती लेखेकै छ। अर्को कुरा भेन्कोमाइसिन, मेडाजोलाम अनि त्यसपछि गएर सेफ्ट्राक्जोनको साइड इफेक्ट के हो, what is the toxicity of this drug, in which condition they have to give this drug, which condition they should not give भन्ने कुरा त्यो गाइडलाइनले प्रष्ट लेखाएको छ। र प्रष्ट के पनि भनिएको छ भने before give vancomycin and ceftriaxone should test the sensitivity test, बच्चाको त्यो ड्रगको चाहिँ सेन्सिटिभिटी टेस्ट गरेर मात्रै दिनु भनिएको छ। त्यो गरियो, टेस्ट त गरिएन, नगरेको कारणले गर्दाखेरिमा तपाईँ के भयो भन्दाखेरिमा high dose, sensitivity to her health, sensitive छ उसको लागि, र इटी ट्युब पछिको कम्प्लिकेसन म्यानेजमेन्ट गर्न नसक्दाखेरिमा छोरीको चाहिँ डेथ भयो। अब रिपोर्टमा के भन्ने हो भने डाक्टर विनोद डाक्टर साहबले ब्रिफ गर्नुभयो, के भन्नु यस्तो यस्तो भएको छ, नर्भिकले यस्तो गर्यो, यो रिपोर्ट दियो, त्यसपछि पोस्टमार्टमको यो आयो। अनि पोस्टमार्टममा उहाँले दुईवटा कुरा के बोल्नुभएको छ भने vancomycin is sensitive to her health भनेर भन्नुभएको छ। यो सेन्सिटिभ रहेछ भन्ने कुरा त हिस्टोप्याथोलोजीले भन्ने होइन नि, पहिले टेस्ट त गर्नुपर्छ नि, भेन्कोमाइसिन दिँदा के हुन्छ भनेर। सेफ्ट्राक्जोन दिनुभएको छ, सेफ्ट्राक्जोन सेन्सिटिभ छ भन्ने कुरा अहिले मरिसकेपछि भन्ने होइन नि। त्यस कारण के हो भन्दा हिस्टोप्याथोलोजीमा पनि ड्रग चाहिँ सेन्सिटिभ भएकै कारणले भन्ने रिपोर्ट छ भन्नुभएको छ। डाक्टर विनोद डाक्टर साहबले रिपोर्ट देखाउनु भएन। अनि उहाँहरूको निचोड के भयो भने यो चाहिँ लापरवाही हो, डक्टरको चाहिँ कुनै मिस्टेक भयो जस्तो चाहिँ लाग्दैन भन्ने हिसाबले प्रतिवेदन दिनुभयो। अब म यो प्रतिवेदनलाई किन मान्दैन भने मेरो दुईवटा क्वेसन, एउटा ब्लड टेस्ट चाहिँ टेकुमा गर्नु पर्थ्यो पर्थेन, स्याम्पल रिपोर्ट चाहिँ टेकुमा पठाएर परीक्षण गर्नुपर्ने हो कि होइन? किनभने मेरो आज छोरी मऱ्यो, लाखौँ अरू बच्चा भोलि बाँच्नु पऱ्यो, भोलि अरू छोरीहरू बचाउनु पऱ्यो परेन? डक्टरले टेस्ट पनि नगरिकन जे पाइ त्यही गर्न मिल्छ? डक्टर भने गड हो, डक्टरले जे गरे पनि हुन्छ, डक्टरमाथि कानुन बनाउनु पर्दैन, डक्टरले लापरवाही गरे पुग्छ भनेपछि यो कुरा हुनुहुन्न भन्ने मेरो पहिलो भनाइ मैले विनोद डाक्टर साहबलाई एउटा त्यो भने। अर्को कुरा नेपासकै महासचिवलाई या अध्यक्ष, पूर्व अध्यक्षलाई किन राखियो त? पेडियाट्रिक सोसाइटीभित्रका डाक्टर जो डाक्टर ऋतु विनिताहरू पनि त्यो संस्थामा आबद्ध छन्, त्यो एउटै संस्थाका एउटै फ्यामिलीभित्रका मेम्बरलाई राखेपछि त्यसले दिने रिपोर्टको वास्तविकता के? त्यो रिपोर्टले त्यो छानबिन आयोगले दिएको तथ्य के? यो पनि म मान्दैन डाक्टर साहब भनेर मैले विनोद मानलाई भने। दुई, अनि अर्को कुरा मैले के भने भने नेग्लिजेन्सी हो कि होइन? डक्टरले गरेको नेग्लिजेन्सी हो कि होइन? डक्टरले पेसेन्ट पार्टीसँग राम्रो बिहेभ गर्नुपर्छ कि पर्दैन? डक्टरले बिरामीलाई सबै कुरा भन्नुपर्छ कि पर्दैन? हामीले यो यो गरेका छौँ, यसो गरेका छौँ भनेर ब्रिफ गर्नुपर्छ कि पर्दैन? त्यो ब्रिफ मरेपछि हुन्छ या मर्नुभन्दा अगाडि हुन्छ? यी कुराहरूको कारणले सत्य तथ्य चाहिँ भएन। त्यसकारण यो चाहिँ छानबिन आयोगले लिएको रिपोर्ट जो तपाईँले बनाउनु भएको छ त्यो रिपोर्टमा र पोस्टमार्टम रिपोर्ट, यो दुइटै रिपोर्टमाथि क्वेसन गर्ने ठाउँ छ कि छैन? पोस्टमार्टमले इन्जुरी बाहेक अर्को भन्दैन, छानबिन समितिले न टेकुमा गएर ब्लड टेस्ट गरेको छ, न त त्यहाँ चाहिँ कुनै नेपास बाहेकका पेडियाट्रिक सोसाइटीभन्दा बाहेकका जो संस्थामा आबद्ध नभएका डक्टरहरूलाई एज अ एक्सपर्टको रूपमा ल्याइएको छ। त्यस कारण यो मान्दैन भनेपछि उहाँले के भन्नुभयो भने ठिक छ, त्यसो भने तपाईँले स्वास्थ्य मन्त्रीलाई सम्बोधन गरेर एउटा निवेदन दिनुहोस्, त्यो निवेदन चाहिँ भएपछि हामी आउट भए, मलाई चाहिँ समितिमा नराख्नुहोस् भन्ने भयो। अब अहिले चाहिँ पुलिसले चाहिँ केस ल्याएको छ, पुलिसले केस दर्ता गरेको छैन। मैले किटानी जाहेर दिएपछि पुलिसले केस दर्ता गर्नुपर्छ कि पर्दैन? मेरो क्वेसन, केस दर्ता गर्नुपर्छ एक। अर्को कुरा, म माथि पनि मलाई पनि फोन अन्य नम्बरबाट धम्की आयो, फोन आयो। त्यसपछि मेरो गाडी अस्ति 3-4 दिन भयो, पुलिसलाई मैले सिंहदरबारको पुलिसलाई डिएसपीलाई फोन गरेपछि उसले पुलिस पठायो। अर्को कुरा, पुलिसको काम पनि सेक्युरिटी दिने होला, हेर्ने होला, तर फोन गरेपछि म रिस्कमा छु भन्ने कुरा मैले जाहेरी गरेको थिएँ, जबकि मेरो गाडीमा तोडफोड भयो र म माथि पनि आक्रमण हुन खोज्यो। अब म आफै पीडित पक्ष अनि मैले काहीँ गएर कुरा बोल्दा बित्तिकै अनि म माथि नै आक्रमण हुन्छ भने यहाँ त लाखौँ मान्छे छन् भने यसको जिम्मेवारी कसले लिने? त्यस कारण चाहिँ यो कानुनको लडाइँ हो। डक्टरहरूले के चाहिँ छुट पाउँदैनन् भने काहीँ पनि कुनै पनि देशको इन्टरनेसनल प्र्याक्टिस के हो भने यस्तो खालको गम्भीर लापरवाही गर्ने डाक्टरहरूलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ, अनुसन्धान गर्नुपर्छ। अनुसन्धान गर्नलाई त उनीहरू खुला भएर लाग्नु पऱ्यो नि, सहयोगी हुनु पऱ्यो। पुलिसले आफ्नो अनुसन्धान गर्ला, निष्पक्ष नभएपछि निष्पक्ष पनि डाक्टरहरू होलान् नि, नेपासकै डाक्टर चाहिन्छ भन्ने छैन। अरू पेडियाट्रिक डक्टरहरू छन् जो नेपासमा आबद्ध छैनन् भने ती डक्टरहरूलाई किन राखिएन त? भने यो त एकलौटी पूर्वाग्रही ढङ्गले आफ्नो अनुकूलको मान्छे राखेर बनाएको प्रतिवेदनलाई मैले मान्दैन भन्ने कुराहरू मैले स्वास्थ्य मन्त्रीज्यूलाई पनि राखेँ, डाक्टर विनोद मानलाई पनि राखेँ, पुलिसलाई पनि मैले दर्ता गर्नुहोस् भनेर भनेको छु। र अहिले पुलिसले मलाई फोन गरेको बोलाएको कन्डिसन छैन, उहाँहरूले फोन गर्नुभएको छैन, अब उहाँले के गर्नुभएको छ मलाई थाहा छैन। त्यस कारण चाहिँ मेरो माग के हो भने मेरो छोरी अन्तिममा मेरो भनाइ चाहिँ मेरो छोरी डेथ भयो ठिक छ, मेरो छोरी फर्केर आउँदैन, तर यसभन्दा पछि लाखौँ छोरीहरू चाहिँ नमरुन् र एउटा कानुन बनाइयोस् जुन कानुनले डक्टरलाई पनि अङ्कुश लागोस् र लापरवाही गम्भीर घटनामा इन्भल्भ भएका डक्टरलाई डक्टरकै नाममा चाहिँ उनीहरू नबचुन्।
मेरो माग चाहिँ त्यही हो।